त्यस्तो छ भने म कारवाही गर्छु डिएसपीलाई। उहाँको भनाइ एकदम राम्रै थियो, डिएसपीलाई म कारवाही गर्छु। डिएसपीसँग सोद्धाखेरि डिएसपीले फटेको कुरा के भन्छ, होइन मसँग एउटा सर केही बिल छैन। तर उहाँले मैले भन्यो ल म मेरो एउटा एकलोटी छोरा छ, म छोराको कसम खान्छु, उसले रियली मलाई बिल देखाएको छन् सर, म ढाँटेको नत्र उहाँको बिल जुन छ त्यो अहिले उहाँसँग मेरो केही टच छैन। तर 14 नम्बर बिल उहाँसँग कसरी आयो, खाली बिल कसरी आयो, अनुसन्धान तपाईँ गर्नुहोस्। किन 13 नम्बर बिल र 14 नम्बर दुइटै बिल उहाँले मलाई देखाउनु भएको छ। एउटा सादा बिल देखाउनु भएको छ, एउटा चाहिँ 5 लाख रुपियाँ भरपाई बिल 13 नम्बर बिल दियो। त्यो 13 नम्बर बिल उहाँसँग छ, त्यो बिल किन देखाउन? अनि चाँदीको बिल पनि मलाई देखा डिएसपी साहबले सहस्त्र क्याम्प सुखीपुरको नगरपालिकाको निवासमा मलाई देखाउनु भएको छ बसाएर।
यो बिल तपाईँलाई कहाँ देखायो?
यतिको प्रमाण थियो। त्यो सुन चाँदीको पसलेमा पिला कलरको प्लास्टिक हुन्छ, त्यो प्लास्टिकबाट निकालेर मलाई त्यतिखेर देखाएको, गोजीमा फत्तै हालेछ। अनि एसपी साहबले सोद्धा होइन मसँग बिल छैन सर, यो सादा बिल मात्रै छ भनेर। अनि मैले एसपी साहबलाई अनुसन्धान गर्नुहोस् तपाईँ, यो बिल सादा बिल कसरी उहाँसँग आयो? उहाँले त मलाई दुइटै बिल, मलाई कसरी थाहा भयो यो नम्बर भनेर यति मैले स्पष्ट गरिदियो। त्यसपछि विकास सादासँग उहाँले फोनमा सोध्यो, सर यही दृष्टि बनाएर राखेको थियो मेरा बेच, उहाँले भोइस रेकर्ड सुनाएको पनि छ मलाई। अहिले भन्छ म गाई खान्छु भनेर मैले देखाएँ। मैले यो त विश्वास प्रशासनमा त विश्वासै उठिसक्यो मान्छेलाई, यसरी मान्छे त आत्महत्या गर्छ कसरी? अब त्यो 9 लाख रुपियाँ त तिर्नु, 9 लाख उता त्यो त मान्छेको अब सुसाइडै गर्नु बेला बाहेक केही छैन सर।
अनि यो मान्छेले कहाँ छ?
यो मान्छेले सिराको थुनामा राख्नु भएको छ भन्सारको अन्तर्गतमा। चिफ साहबले भन्यो जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालय, सशस्त्रको एसपी साहबहरूले एउटा पत्र बुझाएपछि मात्रै हामी त्यो फिरौती गर्न सक्छौँ, नत्र यो कानुन कारबाहीमा गइसकेको छ।
अनि उहाँको नाउँ चाहिँ के हो?
मनोज कुमार शाह।
मनोज कुमार शाह।
तस्कर उहाँ कारागारमा हुनुहुन्छ।
अनि एकछिन उहाँलाई यति समात्नु भएको थियो भने तपाईँलाई फेरि कसरी बनाउनु मान्छेलाई झिकाउनु के थियो यसमा?
यो उहाँको नीति नै खराब थियो, नत्र उहाँले त्यतिखेर उहाँले अब धेरै हल्लाचल्ला भएर पचाउनु नसकेर मलाई त्यो छलकल गरेर बोलायो मान्छे, नत्र मान्छे त म भगाइसकेँ, मान्छे त छोडिसकेको थियो नि त।
कसले छोडेको थियो?
डिएसपीले आफै छोडेको थियो, आफै छोडेको थियो, जिम्मा लगाएर छोडेको थियो।
आफै छोडिदिएको थियो।
जिम्मा लगाएर छोड्दा पनि कम्तीमा त्यतिखेर जिम्मा लगाउनु के अधिकार छ? गल्ती थियो भने त्यतिखेर भोलिपल्ट उसले बुझाइदिनु पर्यो भन्सारमा।
जिम्मा चाहिँ कसलाई थियो?
शम्भु शाहलाई
होइन, कसैले लगाएको छैन उता, कसैले लगाएको छैन, आफै छोडिदिएछ।
आफै उहाँलाई लोकाठारी गएर छोडेछन्, अनि 300 रुपियाँ भाडा किरा पनि दिएछन् उहाँलाई।
बिना कागज
भोलिपल्ट
यो किन
प्रक्रिया पुर्याएरै छोडिदिएको छ।
छोडिदिएको थियो।
छोडेको, किन छोडेको होला तपाईँले?
के भनेर छोड्यो होला उहाँलाई?
उहाँले भन्नुभएको थियो म अनुसन्धान गरिदिन्छु त्यस्तो भन्नु, तर त्यसो अनुसन्धान नियमैमै छैन। ऊ इलिगल भएको उसलाई त्यतिखेर भन्सार बुझाउनु पर्यो, तर भन्सार बुझाएन। ऊ अनुसन्धान गर्ने त अनुसन्धान त मैले सबै कुरा देखेकै हो, उसले छोड्नु पर्ने कारण नछोडिदिएको भन्सार बुझाइदिनु भएको छ।
एउटा कुरा भन्नु त, जुन मान्छेलाई छोडेर बोर्डर पार्टी पठाइसकेको थियो, अनि त्यो मान्छेले फेरि कसरी ल्यायो मुद्दा चलायो?
उहाँले पैसा।